यो पेट्रोल क्राइसिस अब झन बढ्ने संकेत देखिएको छ। ट्रम्पले इरानलाई 48 घण्टाको समय दिएका छन् स्ट्रेट अफ हर्मस खोल्न या कुनै पनि एउटा कुरामा सहमति गर्नका लागि। तर इरानले अमेरिकाको कुरा मान्ला जस्तो देखिँदैन। अमेरिकाले दिएको 48 घण्टाको समय भोलि सोमबार सकिनेछ। त्यसपछि अमेरिकाले इरानमाथि जोरदार हमला गर्ने, खरानी खरानी बनाउने बाचा गरेको छ। इरानले अमेरिकालाई जवाफ दिँदै यदि अमेरिकाले आफूमाथि हमला गरे आफू पनि चुप नबस्ने चेतावनी दिएको छ। यो वार लम्बिँदै जाने संकेत देखिएको छ र सँगसँगै पेट्रोलको क्राइसिस पनि बढ्दै जानेछ। त्यस्तो हुँदा पेट्रोलको मूल्य बढ्नेछ र पेट्रोलको मूल्य बढे साथसाथै हरेक कुरा खाद्यान्नदेखि लिएर हामीलाई चाहिने एकदमै जरुरी सामग्रीहरूको पनि दाम बढ्नेछ। यो गाह्रो समयलाई थोरै बहुत ब्यालेन्समा ल्याउनको लागि हाम्रो सरकारले अब शैक्षिक क्षेत्रहरू अनि सरकारी कार्यालयहरू शनिबार र आइतबार बिदा हुने, तर सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि 5 बजेसम्म अरू दिनहरूमा खुल्ने जनाएको छ।